कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 4 को बास्कोटामा निर्माणाधीन अवस्थामा रहेको कल्भर्टलाई भत्काएर पुनर्निर्माणको लागि प्रक्रिया अघि बढेको छ। स्थानीय जनता र जनप्रतिनिधिहरूले गुणस्तरहीन काम भएको भन्दै विवादित बनेको कल्भर्ट भत्काउन लागेको हो। ठेकेदारले गुणस्तरहीन काम गरेको भन्दै स्थानीयले असार 20 गते राति कल्भर्टको ढलानको काम रोकेका थिए। स्थानीयहरूले गुणस्तरहीन सामग्री प्रयोग गरेर रातिको समयमा कल्भर्ट ढलान गर्न लागेको भन्दै काम रोकेपछि तत्काल वडाका प्राविधिकहरूले निर्माण सामग्रीको ल्याब टेस्ट गरेर मात्रै काम अगाडि बढाउनका लागि र आधा ढलान गरेको कल्भर्ट भत्काउनका लागि ठेकेदारलाई पत्र पठाइसकेको जानकारी गोदावरी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र भट्टले बताएका छन्। स्थानीय तीर्थराज जोशीका अनुसार रातिको समयमा ठेकेदारले कम सिमेन्ट प्रयोग गरेर गुणस्तरहीन गिट्टी बालुवा प्रयोग गरेर कल्भर्ट ढलान गर्न लागेपछि काम रोकेको बताएका छन्। ढलान गर्दा स्थानीयहरूलाई पनि झुक्काएर काम गर्न खोजेपछि अवरोध गरिएको बताएका छन्। 7.5 किलोमिटर सडक खण्ड निर्माण हुँदै गर्दा पहिलो चरणमा नै यस ठाउँमा ठेकेदारको प्रत्यक्ष रूपमा काम कमसल प्रयोग गरेको र यस कल्भर्टलाई सुरुदेखि नै काम सुरु गराउन आफूले प्राविधिकलाई निर्देशन गरिसकेको नगर प्रमुख भट्टले बताएका छन्। यस ठाउँमा बन्ने संरचना तपाई हामी सबैको हो, गुणस्तरीय काम भएको छ या छैन भनी काममा भएको समयमा गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूले प्रत्यक्ष सहभागितासहित निगरानी गरिदिन समेत आग्रह गरेका छन्।
नम्बर 4 को बसन्तपुर बास्कोटा सडकको चाहिँ निर्माण कार्य सुरु हुँदै गर्दा हामी अहिले चाहिँ बास्कोटामा छौँ। बास्कोटामा यो कलभर्टबाट चाहिँ स्टार्ट भएको छ काम र यसमा अस्ति 20 गते बिहान 21 गते चाहिँ त हाम्रो नगर परिषदको चाहिँ बन्द सत्र थियो। 20 गते बिहान चाहिँ यहाँ के कस्तो भइरहेछ भनेर एकचोटि अनुगमन गरौँ त भन्ने हिसाबले म आफ्नै किसिमले आउँदै गर्दाखेरि यहाँ दुईजना ठेकेदार साहबको मान्छेहरू काम गरिराख्नु भएको थियो र चाहिँ यो बिममा रहेको चाहिँ सरियाहरू बाङ्गो देख्दै गर्दाखेरि यो अलिकति क्वालिटीयुक्त भएन कि जस्तो मलाई लाग्छ। मैले यसको भिडियो पनि खिचेको छु। म प्राविधिकहरूसँग सरसल्लाह गरेर मात्रै काम अगाडि बढ्छ, बाबु तिमीहरू बन्द गरिदिनु भनेर मैले यहाँबाट गएँ। गइसकेपछि हामी भोलिपल्ट परिषदको तयारीमा लाग्यौँ र त्यही राति 20 गते राति नै चाहिँ त यहाँ ठेकेदार साथीहरूले यो बिम भर्ने कुरादेखि लिएर सबै कुराहरू गरेको थाहा पाउँदै गर्दा यताबाट पब्लिकको चाहिँ फोन गइसके पश्चात मैले उहाँहरूलाई अनुरोध गरेँ। म बिहान आफू पनि आएको थिएँ र मलाई क्वालिटीयुक्त काम भएको छ जस्तो लाग्थेन, त्यो भएर अहिले नै यो काम कार्यालय रोक्नुहोस् भनेर उहाँलाई भनिसकेपछि पुनः यहाँ प्राविधिक हाम्रो ओभरसेट दुईजना आउनुभएको रहेछ। उहाँलाई पनि के भन्यो भने यो काम चाहिँ अहिले बन्द गर्नुहोस्, त्यो राति काम गर्नु कुनै आवश्यक छैन। दिउँसो आउँदाखेरि बिम ढलान नहुँदै गर्दाखेरि चाहिँ त सरियाको राम्रो परिस्थिति मैले देखाएको थिएन, अहिले त्यो बन्द गरिदिनुहोस् भन्ने कुराहरू उहाँसँग राख्यौँ। र परिषद भोलि सकिसकेपछि पर्सितिर हामी प्राविधिकलाई पनि ल्याउँछौँ, पत्रकार साथीहरूलाई पनि ल्याउँछौँ र के कस्तो छ त्यहाँको चाहिँ त वस्तुस्थिति बुझ्छौँ, त्यो ल्याब टेस्टको मसिनहरूसहित ल्याएर हामी त्यहाँ आउँछौँ भन्दै गर्दा परिषद सकिएर भोलिपल्ट शनिबार भयो। आइतबार चाहिँ अस्ति हामीले आउनु खोज्दाखेरि आइतबारसम्म इन्जिनियरसँग कोअर्डिनेसन गर्दाखेरि हामीले यसलाई भत्काएर पुनर्निर्माण गर्नुहोस् भन्ने कुरा हामीले अगाडि बढाइसकेका छौँ। यसको चाहिँ यो जग लेभलबाटै यसलाई पुनः यसलाई टोटली चाहिँ डिस्ट्रोय गरेर नयाँ संरचनाबाट सुरुवात गर्ने भनेर हामीले पत्राचार गरिसकेका छौँ भनेर उहाँले भन्नुभएको छ। यो यद्यपि यो क्वालिटीयुक्त छैन, हामी प्राविधिक नभए तापनि आँखाले देखिन्छ र मलाई लाग्छ यो हाम्रो चाहिँ जुन चाहिँ त इस्टिमेट बनेको छ त्यो आधारमा पनि यो बनेको छ जस्तो हामीलाई नै लागेको छैन। यो एकदम गलत गरेको छ, यस्तो गर्ने मान्छेलाई छोडिँदैन। र तर म के पनि अनुरोध गर्न चाहन्छु भने यहाँको बासिन्दाहरूलाई पनि यो तपाईँहरूको पनि ड्युटी हो। एउटा ठुलो 7.5 किलोमिटर बन्दै गर्दाको एउटा जुन सडकमा राष्ट्रिय योजना आएको 50% र 50% स्थानीय तहकोबाट हुने गरेर हामीले योजनालाई पारेका छौँ। तपाईँले पनि यसमा निगरानी राख्नुपर्छ भनेर पनि अनुरोध गर्न चाहन्छु। र वडामा निर्वाचित 5जना साथीहरू छन्, 4जना वडा सदस्य साथीहरू छन्, वडा अध्यक्ष साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि यसलाई अलिकता के के गर्दैछ त कसो गर्दैछ भनेर चाहिँ उहाँहरूले पनि अनुगमन गर्ने कुराहरूमा लाग्नुहुन्छ भन्ने कुरा मैले विश्वास गरेको छु। धन्यवाद।